हेलो गाइज, नमस्ते। आफ्टर लङ टाइम पछि आज फेरि भ्लग खिचिरहेको छु गाइज। आज चाहिँ हामी यहाँ फुकुमा एउटा मन्दिर रहेछ, जिन्ज्या। अनि यसलाई चाहिँ यो स्वयम्भूको जिन्ज्या जस्तै होइन, दामी ठाउँ रहेछ होइन। ले जादु हेर्न गए, जादु रहेछ, जादु।
よし、褒めてあげてください。ちょっと前向くよ。カメラ意識しない、こっちや。前前。そうそうそうそう。さあ、ここまで本当によく頑張ってます。そしてね、皆さんも貴重なお時 間を割いて応援してく ださってます。
कस्तो क्या कोदो मलाई भनेको।
中途半端なことはやりません。一気に距離を広げます。僕たちも皆さんと一緒で3ヶ月間の自粛期間がありました。ショーはできなかったんですけど、練習だけは積んできたんで、その成果を。頑張る福に引き続き温かいご声援のほどよろしくお願いします。
ए
そう、自信持ってな。本当にたくさん最後まで応援をありがとうございました。できるとそう信じてみてあげてください。こっちへ集中して。いきます。まだだ。大丈夫か。惜しかった惜しかった。すいません、あと一歩やったんですけど。
ओइ त्यसले एक्टिङ गरेको
大丈夫？頑張れってほら。頑張ってってほら。ありがとうございます。無理はせんでいいからな。おーいね、まだ諦めてませんよ。よっしゃ、それでこそ男や。もう一回行かしてもらいます。全然諦めてないんで。その気持ちがあったら絶対どうにか。応援していきます。いやー、頑張りました。よう頑張った。そして上までついてみか、あと少し。よし、やるときはやる男でございます。偉かった。よう頑張った、諦めず。かっこよかったです。本当に貴重なお時間、最後までたくさんのご声援をありがとうございました。
ला डरायो।
本当に最後までたくさんのご声援ありがとうございました。今日は頑張った。それでは最後、自信を持ってカゴは前に置かせていただきたいと思います。僕たちに対するご評価のご準備のほどもぜひぜひよろしくお願いいたします。ロープの中をね、入っていただいて大丈夫なんですが、絨毯の上上がらないようにこちらだけね、ご協力よろしくお願いします。上がってきて。さあ、続々とご準備ありがとうございます。よいしょ。そしてね、写真撮り逃したわって方、お撮り逃しのないようにもよろしくお願いします。なんとお姉ちゃんから素敵なものが見えてしまいました。よろしいんですか？なんと、ありがとうございます。白い服を着たお姉ちゃんから髪の
हाम्रो दाइले चाहिँ अहिले होइन यो जादु हेरे बापत चाहिँ 1000 रुपियाँ दिन लागेको छ होइन।
いいですか？ありがとうございました。ありがとうございます。なんと続々とありがとうござい ます。
एकजनाले लाग्यो भने नि त तिनजनाको
ありがとうございます。さあね、大玉以上入れたよって方は、お守りカードも合わせてお送りください。
मेरो के भन्नु,
ありがとうございました。ご協力ありがとうございます。お姉さんたちもありがとうございました。最初から。
त्यो पनि लिएर आऊ है।
कार्ड
ありがとうございます。さあ、また向 こうの お さんもね、おまんじゅうめっちゃ美味しいんで、よかったら。
यता यता फर्किनु, यता फर्केर
बनाउँदिन के भन्नु त नि, खानसे बाहेक थाहा छैन।
यो चाहिँ 500 भन्दा बढी त्यहाँ जसले चाहिँ गिफ्ट पैसा दिन्छ त्यसले चाहिँ यो कार्ड पाउँदो रहेछ होइन। हाम्रो विष्ट दाईले चाहिँ 500 1000 रुपियाँ दिनुभएको थियो, त्यही भएर यो कार्ड पाउनुभयो।
अब यो खान्जी चाहिँ बुझिन्न, तपाईँहरू यदि बुझ्नुहुन्छ भने पढेर बुझ्नु होला के लेखाएको छ है।
ए फेसबुक र इन्स्टा पनि रहेछ होइन?
फेसबुक र इन्स्टा पनि छ, फलो गरिदिनु होला, लाइक गरिदिनु होला, सपोर्ट गरिदिनु होला, एकदमै राम्रो।
まあそうですね、可愛い反面。
so guys, अब चाहिँ हाम्रो आजको हाइकिङ सुरु भयो होइन। यो हाइकिङ चाहिँ
यही हाइकिङ जानुपर्छ यार।
हाइकिङ भन्ने ठाउँ हेरेर त कुन चाहिँ कन्भर्स गरेर आउँथ्यो होला।
अब दिनका दिन हाइक जाने हो, छुट्टी हुने बित्तिकै।
हाइकिङ जाँदाखेरि कन्भर्स लाउनुपर्छ केटा हो, जिन्सको प्यान्ट लाएर हिँड्नुपर्छ होइन, हुड लाउनुपर्छ
तिमीले हाइकिङ जाने भनेर भनेको भए त म अर्कै कपडा लिएर आएको थिएँ।
होइन। त्यो
के थाहा छ
सही हो र होइन?
लभ लेटर नि रहेछ नि।
ओ विश्व दाइलाई लेखिदिइहाल्नु त, लेखिदिनु सुषमा हजुरलाई लेखिदिउँ, लेखिदियो लेखिदियो,
लेखिहालेँ।
लभ लेटर
लेखेँ लेखेँ सुषमा हजुरको नाममा एउटा
किन्नुपर्ने रहेछ अहिले फेरि आउँदा नि त। अब बुढीसँगै आएपछि देख्ने हो नि, सँगै बसेर।
यहाँ चाहिँ प्रार्थना भयो, स्योर यहाँ प्रार्थना गऱ्यो भने चाहिँ उसो होला क्या, कपल्स रहेछ है नि।
200 रुपियाँ नि आएको नि त नि। हो, यहाँ चाहिँ यो कपाल आउने रहेछ क्या यो चाहिँ। साथीले प्रार्थना गरिहाल्यो त साथी मिलिहाल्छ कि होइन क्या, मिलोस् भनेर क्या यहाँ अगाडि आएर प्रार्थना गरिहाल्यो साथी।
कपल्सै छैन साथी यार।
एउटा मिलिहालोस् भनेर साथी छिटो।
एउटा त मिलिहाल्छ साथी, दुई तिनवटा मिले पो त।
म्यान will be man क्या। गाइस, हामी चाहिँ हाम्रो हाइकिङ चाहिँ यहाँबाट सुरु हुन्छ होइन,
2.4 किलोमिटर छ होइन, 1.5 घन्टा लाग्ने रहेछ।
2.4 किलोमिटर अनि 1.5 घन्टा लाग्दो रहेछ।
अनि 200 मिटरमा फेरि त्यो कति ठाउँमा आइपुग्यो भनेर म्यापहरू देखाउने रहेछ।
म्याप रहेछ यहाँ। खान्जी दाइ राम्रोसँग ल खान्जी त।
अब यो हामी चाहिँ जाने म्याप, हामी अहिले यहाँ छौँ होइन, हामी यहाँबाट यस्तो यस्तो हुँदै हुँदै यहाँबाट एक राउन्ड यस्तो घुमेर होइन त्यो अघि
हाम्रो आजको गाइड हो है।
त्यो मियाजिन मियाजिन मियाजिन
तल झरेको ठाउँमा आइपुग्ने रहेछ।
कता फेरि
कि तेन्देन,
खान्जी पढ्दैछ हाम्रो साथीले यहाँ।
यो त मियाजिन भयो नि, यो चाहिँ थाहा भएन।
हाम्रो साथी पनि खान्जी त खतरै हो।
यो चाहिँ सिजेन, यो चाहिँ आरुकीको भयो, यो चाहिँ मिचीको
अनि
ओदो
भयो। ओ के भयो,
हो त खतरा केटा, खान्जी पढ्ने तरिका चाहिँ सिक है केटा, एउटा एउटा पढ्ने।
ओदो
दोहोरो होला सायद, कोनो होइन दोहोरो होइन, के भन्छ यो उसै आउनु है नितेको हो त्यो त थाहा।
ओदान होदो भनेर देख्छ नि मान्छे हिँड्ने बाटो। त्यो नयाँ डाँडा अहिलेको धेरै मान्छे आएको भनेको
3 किलोमिटर जाम रे।
देख्यौ केटा हो, देख्यौ केटा हो, तिमीहरू
3 किलोमिटर गाडीमा
10,000 भन्दा बढी मान्छेले।
विदेशमा बस्यौ भनेर नेपालको केही वास्ता गर्दैन भन्छौ। देख्यौ, हरेक इच एन्ड एभ्री वानलाई थाहा छ कि नेपालमा के भइरहेछ, कुन डाँडा फेमस छ, कुन पार्क फेमस छ होइन, सबै कुरा याद राखिरहेको हुन्छ। हामी विदेशमा बसेर नेपालको त्यस्तो माया हुन्छ। सो त्यही नेपालको मायालाई झल्काउन आज हामी हाइकिङ आएको। हाइकिङको अहिले हाम्रो 2.5 किलोमिटरको हाइकिङमा चाहिँ अहिले हामी 500 किलोमिटर हिँड्यो। 500 किलोमिटर हिँड्यो, 500 किलोमिटर होइन, 500 मिटर, 500 किलोमिटर। सो 500 मिटर चाहिँ हाम्रो 500 मिटरको टास्क हाम्रो कम्प्लिट भइसक्यो है।
है जाडो जाडो हुन लाग्यो यार, पसिना आएको
छैन,
सो अझै हाम्रो still are going on,
पसिना आएको नि त भित्र त,
त्यसै भयो।
let's hope हाम्रो सक्सेस हुन्छ।
अनि त्यो हावा आयो चिसो हुने, त्यसो भयो भने चाँडो चिसो लाग्छ नि त,
आयो बिचबाट चाहिँ फर्किनु नपरोस् कामना।
बिरामी हुन्छ।
त्यही भएर छेक्नु पर्यो।
आयोस्, मेरो निधार त ठुल्ठुलो भएर गयो यार, भाग्य मान्छेको निधार
बाँसहरू नि एउटा एउटा हुने के, कुन जातको बाँस रहेछ यो?
है।
हाम्रो नेपालमा त झारी नै हुन्छ नि है।
त्यहाँ मान्छे रोकेर बस्छ।
मान्छे रोकेर बस सालीहरू, यिनीहरू हिँड्न जान्दैन अनि यत्रो ठुलो बाटोमा पनि कति बच्चा लिएर आएर चाहिँ यिनीहरू चाहिँ फर्किरहेको छ, सायद माथि पुगेरै फर्केको होला,
यहाँबाट हामी झऱ्यो भने त एकैचोटि कहाँ पुग्छ होला
गाडी भएकोमै पुग्छ
यो ज्वरो पनि केही इमी होला क्या है, है यो हिँडेको पनि केही इमी होला क्या,
हँ के अरे होला नि, अब केही छ होला नि होइन।
है? नेचुरल के भन्ने एक्सपिरियन्स भन्छ के भन्छ,
के नेचुरल एक्सपिरियन्स हो नि मलाई
मैले अस्ति नै होइन के अरे होइन, मैले अस्ति युट्युबमा होइन के अरे गुगलमा मैले चिखाइमा चाहिँ नजिकमा चाहिँ हाइकिङ जान मिल्ने ठाउँ कहाँ छ भनेर खोज्दाखेरि चाहिँ
अनि त्यही देखेको छ त।
यो देखाएको थियो।
यो देखाएको थियो क्या। अनि गाडीमा कहाँसम्म जाने, त्यहाँदेखि चाहिँ 2.5 किलोमिटर हिँड्ने भनेर देखाएको थियो। त्यही भएर मैले आज यहाँ जाउँ भनेको हो क्या।
अब जाने हो
उता होइन हाइकिङ अर्को आइतबार छ नि, त्यसपछि आइतबार चाहिँ उता छ।
अर्को आइतबार त रुममै हाइकिङ हुने,
हामी त अर्को आइतबार त हामी कहाँ
रुममै पाचिङको होला नि स्लट।
स्लट। सो गाइज, हाम्रो अर्को आइतबार चाहिँ होइन हाम्रो डिपिएलको सेकेन्ड लिग अब स्टार्ट हुँदैछ होइन, नकआउट लिग।
पहिलाको लिगमा त म चाहिँ नकआउट भएको,
पहिलोको लिगमा चाहिँ म झन्डै झन्डै नकआउट भइसकेको होइन, मेरो 300 पोइन्ट चाहिँ नकआउट भएको छ होइन। तर योपालिको अब सेकेन्ड लिगमा चाहिँ मैले त्यो 300लाई चाहिँ डबल 600 900 बनाउने मेरो सपना छ होइन।
म त 600 पोइन्ट नकआउट भएर नि लास्टमा फेरि 200मा झरेँ।
लास्टमा के जितेछ 4000को ठुल्ठुलो खाँदै बिस्टले खाएर याद छ।
हो नि यार, मैले पनि एकचोटि त खाएको थिएँ, 2500 2600को खाल त मैले पनि खाएको थिएँ।
सही आएको क्या लास्टमा चाहिँ।
अझ धम्की दिदी होइन, दुईवटा ट्रायल आएर कार।
अनि
यस गाइज, हाम्रो चाहिँ होइन हाइकिङको 600 किलोमिटर कम्प्लिट।
600 मिटर होला नि।
ए 600 मिटर कम्प्लिट भयो गाइज। अब हाम्रो 1800 मिटर छ अझै।
600 किलोमिटर भन्न बिर्साएको।
आया।
100 किलोमिटर कम्प्लिट भन्नु।
सो गाइज, हाम्रो अहिले यो आधी बाटोमा आएर चाहिँ बाटै हरायो क्या गाइज, बाटो हरायो होइन।
तिनवटा बाटो रहेछ भन न।
तिन चारवटा बाटो रहेछ, यहाँबाट कतापट्टि जाने भनेको चाहिँ एरोमा खान्जी खान्जी लेखेको चाहिँ बुझेन। के गर्नु, जापान यत्रो वर्ष त बस्यो, खान्जी बुझिन्न, पीडा छ, धेरै पीडा छ। त्योभन्दा बरु गर्लफ्रेन्डले छोडेर गएको पीडा धेर सहन सकिन्छ, यो खान्जी नबुझेको पीडा चाहिँ सहन नसकिने नै भयो यार होइन। अरू त होइन, गर्लफ्रेन्डले छोडेर भने त अर्को गर्लफ्रेन्ड आउँछ, ठुलो कुरा भएन होइन। खान्जी बुझिन्न, खान्जी नबुझेपछि त अर्को खान्जी पनि बुझिन्न, जतिवटा आयो खान्जी आयो पनि बुझिन्न, धेरै पीडा। ओइ यहाँ माथि त के हो?
ए जिन्जा,
ओइ ल बाघ कराएको जस्तो आउँछ,
यो जिन्जा डराउँदिन,
हावा हो हावा।
ए हावा रहेछ।
जिन्जा लास हँसाउने बाघ कराएको आवाज
भागौँ भागौँ।
कसलाई पो हामीले तर्साएको लास्टै धेरै डराएको विष्ट दादा होइन, उता हामी उयोमा जाँदा कि त किसी जाँदा
अँ हजुर मजाको
होइन।
कसलाई हो हामीले एकचोटि पुरा डराइदियौँ नि राति, पुरा डर भुत्तै भुत्तो कुरा गरेर कसलाई नै बिर्स्यो।
त्यो चाहिँ होइन,
ल गाइस, हाम्रो हाइकिङको अहिले चाहिँ डेस्टिनेसनमा आइपुग्यो होइन, टपमा। सबभन्दा टप हो यो चाहिँ होइन।
यो रुखहरू यहाँ खुल्ला हुनुपर्ने के
पूजाहरू गर्ने ठाउँ रहेछ।
यही हो टप डाँडा।
यही हो क्या टप डाँडा।
अँ टप डाँडा
तर यहाँ हेर 1800 मिटर मात्रै लेखाएको छ त्यही। ए 180 मिटर।
180 मिटर हो नि।
के ल्याएको यहाँ पढाएर विषय छ।
खान्जी जोजी तैँले अब खान्जी दिँदैछ यहाँ हेर्ने।
कस्तो बुझ्दै बुझेन यार।
अलिक किर्मी देख्छ है अक्षरै।
त्यही हो त सबभन्दा टपको नै रहेछ भनेर।
होइन यो बुढो यता गयो, होइन होइन बुढो यता गयो, यता बाटो।
अनि तर यो चाहिँ टपको ऊ हो क्या रुख।
अनि त्यही भएर यसलाई पनि पूजा गरे होला कि। किन यसलाई किन नगरे त?
त्यही त नि ल कुरा।
यो अलिकति माथि छ नि त्योभन्दा।
यहाँ भगवान् पनि रहेछ नि त, त्यो यतापट्टि हेर्नु त,
ज्वाला रहेछ, ज्वाला।
यसको नाम ज्वाला हो साथी।
आगो जलेछ।
त्यो ज्वालाले ज्वाला नभन्नु साथी, ज्वालाले अस्ति 7 लाखको काण्ड मच्चाएर यहाँ कम मान्छे
श्रीकृष्ण जस्तै रहेछ नि त।
को ज्वाला भन्ने?
रिसाएको छैन।
त्यो महिनामा 6-7 लाख कमाउने भनेको नाम, उसको नाम ज्वाला हो।
ज्वाला हो नि त नि कमाइ। ल है केटा, हाम्रो हाइकिङ चाहिँ होइन खतरा भइरहेको चाहिँ।
यो अब त मेन
अब चाहिँ मेन हाइकिङ
अब चाहिँ मेन हाइकिङको ठाउँमा आइपुग्यो है गाइस। ल गाइस, हाम्रो बाटो चाहिँ आजको यस्तो छ होइन। ओह्रालो हिँड्न चाहिँ गाह्रो है, बुढो भयो यार। अब त पहिला पहिला त कुदिन्थ्यो त उकालो ओह्रालोमा, ल उहिले लाउरे भेट्ने बेलामा कम कुदिन्थेन त, जस्तो ठाउँमा भने बडङ न बुडङ। आजकल बुढो भयो यार। छ्या, लाउरेको कुरा पनि नगर्नु यार,
गइसकेको कुराहरू
जिन्दगी डुबाउँछ यार लाउरे। म लाउरे नभिड्ने भए म नेपालमै मास्टर सक्थेँ मान्ने, सकेर बल्ल जापान आउँथेँ। लाउरेले 2 वर्ष बिगार्दै यार प्लस टूमै, त्यहाँ प्लस टू बिग्रेपछि बल्ल अब ला उमेर पनि सक्यो साथी, प्लस टू पनि बिग्रियो।
यो सर्पको खानेकुरा।
हो त, गुरुबो भन्छ क्या हाम्रो। यो चाहिँ मेरो दाइले चाहिँ यो यसको बारेमा सही दाइ एकछिन भोलि लेस कस्नु पऱ्यो।
एउटा नेपालमा चाहिँ एउटा रुख हुन्थ्यो नि यस्तो नाकको जस्तो, नि सर्पको खानेकुरा भन्थ्यो नि, याद छ तिमीहरूलाई?
कहाँ लेस अँ
त्यस्तो रुख
कस्तो यो के होला है जनावरहरूले खान्छ होला।
खानुहुन्छ होला यार है, कोकायो भने
कोकायो होइन साथी।
देख्यो यस्तोलाई भन्छ है केटा, नेचुरल प्रेमी कि के भन्छ, नेचर प्रेमी चाहिँ यस्तोलाई भन्छ। देख्यो, नयाँ कुरा केही देख्नुहुन्न, फोटो खिच्ने होइन।
है। नयाँ कुरा त हो नि फोटो खिच्नु।
अनि त्यही त, यस्तोलाई हाम्रोतिर लगेर घाँस कटाउनु पर्ने यहाँ साथी। यस्तो गुरुबोलाई नयाँ कुरो अरे, हाम्रोतिर लगेर त साला दिनको
यहाँ त अनि देखेको फर्स्ट टाइम हो नि त नि दादा, यत्रो वर्ष जापान बसेर त्यसै भनेको नि त मैले नयाँ कुरा।
हाम्रो पाहाडतिर। ए त्यस्तो भन्नु नि त्यसो भए म त हाम्रो नभए हाम्रो पाहाडतिर लगेर दिनको 4 बारी घाँस काट् त भनेर होइन, डोको र नाम्लो दिइ पठाउनु पर्ने, अनि देख्थ्यो नयाँ कुरा। अझै के अरे उयोलाई भैँसीलाई चारो, सुँगुरलाई चारो हुन्छ नि। यो हो नि त जिन्दगीको, यो चाहिँ अर्को एकदम नयाँ अनुभव हुँदैछ है हाम्रो। दाइ म पनि त्यस्तै गर्छु, मेरो भिडियो खिच्नु।
भएन।
भएन?
लुकीले गरेको जस्तै गर्नु पऱ्यो नि त नि।
तपाईँ गरेर आउनु, म खिचिदिन्छु।
होइन होइन, भयो भयो।
गर्नु न, कस्तो गर्नु न, गर्नु। ओ सही देखेँ यार, आमामामा।
होइन,
पुरै मैले विराज भट्ट जस्तै देखेको है। कसम त्यो फिल्ममा त विराज भट्ट उठ्छ नि त्यस्तै।
यहाँबाट लोट्यो त डाइरेक्ट तल गइदिन्छ त साथी।
साथी बाटो खोज्दै हिँड है। उही सही यार।
चिप्लिन्छ हो यहाँ।
यसरी रुख रुख समाति हिँडिरहेको छ त।
उता आउँदैन व्यस्त त।
त्यो बुढो हिँडिरहेको।
बुढो हिँडिरहेको छ अगाडि।
अघिको बुढो
है, त्यो बुढो त हामीभन्दा ज्यादा ज्यादा निस्क्यो यार।
हामी त्यहाँ एकछिन बस्छौँ नि त।
ऊ यता बच्चा हिँडिरहेको। यता नि के जाने ठाउँ रहेछ त।
अँ नि।
त्यो अघिकै बाटो होला।
अघिको ठाउँ हो के जाने ठाउँ हो?
ए होइन, अघिको ठुलो बाटो चाहिँ यता आउँथ्यो होला क्या।
ऊ त्यहाँ हेर्नु, ऊ त्यहाँ ऊ अघि त्यो।
अँ त्यो अघि हामी तलबाट उकालो गयो नि, त्यो उकालो नगएको र त्यो उतल घुमेको भए चाहिँ यो आइपुग्थ्यो होला क्या सायद।
त्यो अघिको बाटो हो र?
अघिकोबाट हामी माथि झऱ्यो, यताबाट घुमेर यहीँ आयो होइन, उतापट्टि गएको भए चाहिँ त्यहाँबाट
होइन होइन होइन, हामीले त्यहाँ बाटो सकियो कहाँ हो कता जाने भनेर उकालो गयो नि, त्यो उकालो गएको गएर अनि घुमेर आएको चाहिँ हामी त्यो बाटो यता भेटेको हो क्या।
त्यही त, त्यही भनेको मैले।
अँ अँ त्यही भनेको। अनि कस्तो अनि नेपालीमा भन्नु न त अनि।
मैले के अङ्ग्रेजी बोलिरहेको छु?
अङ्ग्रेजी बोलिरहेको छु।
साथी साथी
कहाँ समात्यो?
टाढाले
यहाँ म च्याप्पै समात्यो।
साथी, यो भनेको हाइकिङको मजै यही हुन्छ साथी। यति भएन भने त हाइकिङ आएको के मजा साथी। अलिअलि हात सात
रुख समात्यो होला भनेर काँधै समातिन्छ।
अलिअलि हात सात घोच्ने यताउति होइन, छाला छाला उक्किने।
फेरि जाने?
जाउँ अगाडि जाउँ।
यताबाट तल झरौँ है फेरि।
यता चाहिँ कता हामी आएको बाटो चाहिँ यो,
अघि आएको यहीबाट हो।
यही बाटो हो नि।
त्यही त हामी यता गएर त्यो ठुलो बाटो उता झरौँ न भनेको है।
अघिको 1800 मिटर,
अँ अलिकति बाटो अलिकति हिँडाइको अलिक गलत तरिका भएछ।
1800 होइन तलबाट।
ओए हामी त 400मा पो आइपुगेछ त फेरि।
अँ
माथि गयो भने त 2000 मिटर रहेछ त, 2 किलोमिटर।
उताबाट घुम्यो भने चाहिँ 2 किलोमिटर हो क्या।
उताबाट घुम्ने हो नि
अघि हामी ठ्याक्क त्यो तिनवटा बाटो भेट्यो नि, त्यहाँबाट माथि नभएर तल जानुपर्ने हो क्या हामी चाहिँ।
हामी चाहिँ उकालो गएर। अँ जाउँ तल जाउँ।
आमा फेरि 200 मिटर, अघि 600मा भेटेको थियो होइन हामीले।
अगाडि अगाडि खिच्यो भने साथी।
आमा अहिले चाहिँ खतरा हाम्रो ह्यान्डसम दुईवटा केटाहरू होइन, खतरा यस्तो दामी ठाउँ। ल हेर गाइस बब्बाले।
ब्याचलर ब्याचलर नि भयो।
म चाहिँ प्याक हो क्या हो
कस्तो राम्रो ठाउँ हो कि तिमी त प्याक हो नि।
ल हेर गाइस, आमा ल जो जसलाई फुर्सद हुन्छ तपाईँहरू चाहिँ यो ठाउँमा हाइकिङ जस्तै आउनु होला है, यस्तो बवाल ठाउँ छ तपाईँहरू।
है, तर सही हो यार।
ए साथी, के हो त नि, जाऊँ न यस्तै भएको ठाउँमा।
अँ जाने जाउँ त ल, योपालिको के हो त जाउँ त। क्योतो गयो भने फेरि यस्तो क्या, यहाँ क्योतोमा त गाडीमा गयो भने गाह्रो हुन्छ साथी होइन, यहाँबाट ट्रेनमा जाने सिन्कानसेनमा, अनि उयो उता गएर चाहिँ के अरे गाडी रेन्टल लिने क्या।
जिउनी गएको थियो।
ओके छ त।
कन्चिवा
यहाँबाट गाडी गयो के हुन्छ र?
होइन टाढो पर्छ नि त, ओसाकामा त 6 घन्टा लगभग 7 घन्टा लाग्छ नि त कोसुकोमा। अनि त्यतिकै उन्तेन गरेर त्यहाँ गएर फेरि घुम्न त हामीलाई गाह्रो हुन्छ नि त
ए मासाले यहाँनिर उन्टेनको बाउ छ यार।
होइन। यस्तो क्या त्यहाँ गएपछि चाहिँ बरु सुन्नु न, त्यहाँ गएर साथी अनि छत सत खुलेको गाडी लिएर होइन टक्क
त्यो मलाई देखाएको
ए
अनि पुरा होइन जिन्दगी नमिल्ने दोबारामा लिन्छ नि, यस्तो हात दुईपट्टि निकालेर क्या कुइना निकालेर आमा जाने हो क्या साथी।
अँ अँ ए गर्ने है गर्ने, जाने हो
हँ अँ
जिउनी गएको थियो।
जाने।
जिउनी गएको थियो डन।
अँ न्यु इयर त्यो त झन् न्यु इयरमा त लास्टैको हुन्छ नि त, मन्दिरहरू मन्दिर भयो भने
मेरो त अब जहिले बिदा हो। अँ
टाइम मिल्नु पर्यो त्यही हो।
अँ
आफ्नो त 25देखि 5सम्म बिदा छ।
सही है जङ्गल है, सही रहेछ।
ए
बाँसै बाँस भएको भए दामी देख्थ्यो।
मियालोको अलिकति बडा भाइ।
यतापट्टिको बडा भयो अझ।
ओए यो बाँसमा झुन्ड्यौँ न केटा।
हजुर
ओए भाँच्यो, ओए भाँच्यो
खट्याक।
पुरा मेरा बचपनका पुरा याद।
यहाँनिर नलोटेको भएर सब स्ट्रेट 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 हुनुपर्ने कि है।
अँ त्यो अनि उता क्योतोको जस्तै भइहाल्थ्यो नि साथी।
यो उसले धराइदियो होला क्या टाइफुले है,
यो पुरानो भएर
टाइफुले होला क्या।
ओए फेरि उकालो आयो त केटा हो, डाँडा त चाहिँ सकेको छैन क्या।
तनाव बाटै रातभरि यहीँ घुम्छ जस्तो पो लाग्यो।
हाम्रो खान्जी पढ्नेले पुरा बाटो देखाएर लिएको नि त।
आइपुग्छ हो, जाने ठाउँ
पुग्छ अब त गाडीको आवाजहरू यहीँ तल आउनु थालिसक्यो। ओए सुन्तला हो क्या हो?
ओइ मुन्तला हो कि सुन्तला हो कि?
होइन सयपत्री जस्तो पनि छ, खै के हो
सयपत्री त होइन।
ठुलो हो त्यो होइन।
यहाँ लेखेको नि त।
ए मुसिसी आउँछ अरे।
ए आगो नबाल्नु
होइन त, आगो बाल्यो भने त यहाँ त डढेर पो लाउँछ हो।
यो फुलको बास्ना मिठो हुन्छ यार।
फुल हो त्यो।
यो के फुल हो? ओहो सही, यो फुलको क्या मिठो बास्ना हुन्छ क्या?
ए यो त नेपालमा पाउने
छैन नेपालमा पाउँछ क्या यो?
नेपालमा पनि हुन्छ नि।
यो पाकेपछि खान्थ्यो नि हामीले।
कहाँ खान्थ्यो? यस्तो पनि खान्छ मुला?
यो त खाँदैन कि, यो माथिको फुल चाहिँ टुप टुप टिपेर अनि अनुहारमा यस्तो यस्तो हान्थ्यो।
खान्न। त्यही त, टिपेर अनि यस्तो हान्थ्यो,
सेम हामी पनि त्यही गर्थ्यो स्कुल जाँदाखेरि होइन, यस्तो यस्तो टिप्यो अनि यस्तो यस्तो अनुहारमा हान्ने।
यस्तो टिपी अनि अनुहारमा कहाँ हान्ने। नेपालमा चाहिँ पिङ्क कलरको हुन्छ, अनि यस्तो यस्तो कलरको नि कुनै कुनै ठाउँमा हुन्छ।
केटाहरूले भने अरे म हानिदिन्छु नि
कहाँ टिपिसकेको छ फुल हेर्नु न, आमा टन्नै टिपेर ल्याएछ ल।
फेरि डाँडा चढ्न लागेको केटा हो।
डाँडा होइन।
हामी माथिकै बाटो हिँडे जस्तो छ कि नि,
अबको हाम्रो बाटो चाहिँ त्यस्तो छ है गाइस, ल हेरौँ।
घुमे घुमे भयो त यार।
足元ご注意、この先道路幅が狭く危険です。
अनि देख्यौ त्यस्तो छ अरे। अब को कोले बुझ्नुभयो होइन।
बाटो चाहिँ सानो छ अरे होइन, त्यही भएर चिप्लिन सक्ने चान्स छ अरे। आसिमोटो नि के त्यो कुरा साइड हो कि
देख्यौ हामीसँग मल्टी ट्यालेन्ट मान्छेहरू छ है गाइस। तपाईँहरूलाई के के छ जरुरी भन्नुहोस्।
यहाँ के लेखेको छ? त्यही हो,
हाम्रो हाइकिङ पार्टनरहरू चाहिँ होइन पुरै मुख र नाकबाट सासको मुस्लो चाहिँ होइन अट्न छोडिसक्यो, तर हिँड्न छोडेको छैन केटाहरू।
यहाँबाट चाहिँ अलिकति भ्यू देख्ने रहेछ है।
ठाउँमा है अलिकति अँध्यारो हुनुपर्छ नि त।
समुद्र नै रहेछ त नजिक त।
समुद्र छ त यहाँ। हामीले जापान आएको मैले फर्स्ट इयर यहीँ गरेको क्या बार्बिक्यू, त्यो त त्यो सन्तोष दाइहरूसँग।
ए अँ
तपाईँलाई बोलाउँदा तपाईँको चाहिँ काम कि के थियो भन्नु नि त।
गाउँै पुग्छ क्या हो यार, बाटो त सकिन्न त,
अझै उकालै मात्रै देखिन्छ है केटा हाम्रो
तल झर्दैन त।
अझै हाम्रो बाटो चाहिँ यस्तै छ है गाइस।
माथि नि केही होला सायद है।
ए अझ माथि छ त हो, टप त यो पो रहेछ त।
साथी कराउन, ओ कराउन सबैजना एकैचोटि।
आउँदा नि फेरि मान्छेको दौडिदिएको छ कि
गाइस हामी चाहिँ अहिले होइन हाम्रो हाइकिङको 200 मिटर चाहिँ के अरे 2 किलोमिटर, 2 किलोमिटर हिँड्यो है।
1 किलोमिटर पुग्यो होला नि।
2 किलोमिटर आउँदा चाहिँ हामी यस्तो ठाउँमा आइपुग्यो। अनि हाम्रो गाइजहरू चाहिँ यहाँ थाकेर पुरै अहिले क्युके रेस्टमा हो पुरै होइन। बस बबाल दामी ठाउँ छ है गाइस। ल है ल आउनु होला तपाईँहरू जसलाई टाइम हुन्छ। दामी छ है, दामी छ, ल आउनुहोस्।
यस्तो भयो कि साँच्चीकै है। के माग्थ्यो विश्व सर? के माग्थ्यो?
खोइ
मलाई भर्खर मेरो सानो यही छेउमा पुऱ्याइदियो भन्थ्यो होला है।
विश्व दाले त्यही भन्थ्यो।
खोइ होइन, म त पहिले कोभिड-19ले हराइदियो भन्नु।
आहा भन्दैन दाइले।
भन्थेन, म त भन्थेन यार।
अपरेसन कम भइरहेको छ होइन,
होइन,
यो अरूभन्दा यो चराको आवाज मलाई लास्टै मन पऱ्यो यार। आजभोलि यो चराको आवाजहरू सुन्नलाई युट्युबमै खोज्नुपर्छ यार। तिनजनाले
गाडो भयो गाडो भयो के मलाई पो एउटै छ क्या दुईजनाको।
के चाहिँ
बुझेँ त मैले स्टोरी
किनकि एउटै ठाउँ बेसी एउटै त हुन्छ नि साथी।
अनि एउटै नै खिचेपछि एउटै त हुन्छ
यस्तो
रहेछ त। अब 400 मिटर ए अब चाहिँ
गाडी पनि आउँदो रहेछ।
ल र यहाँबाट अघि त्यो तल झरेको थियो नि हामी, तलबाट चाहिँ फेरि यहाँबाट हिँड्दै जानुपर्छ भनेर फेरि भनेको थिएँ, त्यो ठाउँ यो रहेछ क्या।
अँ अँ
उ त्यो हेर न खादा छिया जाकी भन्ने थियो नि। अब यहाँबाट चाहिँ हिँड्दै 400 मिटर त्यो मन्दिर भएको ठाउँसम्म।
खास
नेपालमा यो सल्लाह काटेर उहिले बेचिसक्थ्यो होला साले, के अरे काठ तस्कारीहरूले।
हो
नेपालमा सब तस्कारी तस्कारीहरू।
रुपैको भन्ने एउटा गीत छ नि,
गाउ त साथी, गाउ त साथी, गाउ त।
हुँदा हुँदा डेट एक्सपायर भएको सामानमा त।
सल्लाह धुप सल्लाह धुपैले भन्ने हो कि कस्तो कस्तो छ कि।
गाउन साथी, ताली विश्व ताली बजाउनु त।
म त यस्तो गाडीमा त त्यस्तो गीतहरू सुन्दै हिँड्ने हो नि त, एक्लै भएको बेलामा त क्या आनन्द आउँछ क्या।
म चाहिँ फेरि आज पनि रेडियो सुन्ने बानी लागेको छ, पुरै रेडियो सुन्ने हो क्या।
बिहान बिहान चाहिँ रेडियो सुन्छु म।
अरे उयो जापानिज होइन, म त नेपाली रेडियो क्या। त्यो हाम्रो पात्रोमा चाहिँ रेडियो पनि हुँदो रहेछ, मैले बल्ल थाहा पाएको होइन। पुरै कान्तिपुर एफएमहरू के अरे हिट्स एफएमहरू सुन्दै हिँडिरहेको हुन्छ पुरै।
म चाहिँ रुमबाट खाइसा जाने बेलामा चाहिँ आजको तेन्की जो हो सुन्दै जान्छु क्या, कस्तो रहेछ के रहेछ। अब जापानको तेन्की जो हो जो छ लगभग 90% चाहिँ सत्य हुन्छ क्या।
हाम्रो विश्वविद्यालय होइन भगटे लास्टै मनपर्ने। क्या मुन्तला सुन्तला भनेको के अरे त्यो सुन्तला जस्तो क्या।
मैले किनेको चाहिँ होइन ज्यामिरी नै हो क्या त्यो, मैले खाएको त्यो बेला चाहिँ सुन्तला परेको थियो।
जबरजस्ती लिएर आएर दुइटा दुइटा पोका खाएको छ।
मन्दिर त्यहाँ होइन भने त्यहाँ जस्तो लागिरहेको छ त।
मन्दिर यहाँ हो क्या दाजु, यस्तो तपाईँ आवेशमा नआउनु न।
हामी यहाँबाट त गएको होला होइन नि, अर्कै ठाउँबाट गएको।
गएको त अझै उतापट्टिबाट जस्तो छ।
सोध्दै जानुपर्छ क्या हो, त्यो बिजीको मान्छे टाइपको अब आफ्नो त
गाइस अब चाहिँ हाम्रो बाटै बिर्स्यो होइन, अब चाहिँ बाटो बिर्सेर चाहिँ यहाँ अहिले यहाँ बाटो अलपत्र परेको अवस्था। सो अब चाहिँ हाम्रो अघि गाडी पार्क गरेको ठाउँ खोजिरहेको छौँ होइन। म्यापमा चाहिँ अब गाडी पार्क गरेको ठाउँ देखाउँछ होइन। My car, मेरो कार चाहिँ कहाँ छ भनेर चाहिँ अब होइन ठक्क यहाँ देखाउँछ, यहाँ रहेछ। अब यहाँ चाहिँ म्याप अनुसारमा चाहिँ ओ भनेपछि चाहिँ अझै हाम्रो कारको ठाउँमा पुग्न चाहिँ 17 मिनट लाग्दो रहेछ भनेपछि कार त्यहाँ छ।
17 मिनट।
लगाइ चाहिँ अब चाहिँ हामी होइन यो म्याप हेरेर चाहिँ हाम्रो कार भएको ठाउँमा जानु अगाडि गएर अनि हिदारी मेगी गएर अनि फेरि स्ट्रेट जानु पऱ्यो।
जानु पऱ्यो नि। टेक्नोलोजी
यो छ यहाँ। जापानले हरेक कुराको सुविधा दिएको छ, सालले लुट्नुसम्म लुटेको छ, सुविधा पनि दिएको छ। गाह्रो छ है दाइ, धेरै गाह्रो छ।